हे गाइस, नमस्ते, म रमेश है। आज म तपाईँहरूलाई यहाँ जापानको गाउँ देखाउन गइरहेको छु है। यहाँ यसरी गाउँको घरहरू है, यस्तो छ, हेर्न सक्नुहुन्छ यस्तो है। यो गाउँ एरियामा नि खेतीपाती पनि यस्तो राम्रो गर्छ कि यिनीहरूले है। यिनीहरूको यहाँ कमाउने माध्यम भनेकै खेतीपाती हो होइन। अहिले तपाईँहरूले यहाँ केही पनि देख्नु भएको छैन भने ऊ त्यहाँनिर ऊ हरियाली देख्नु भएको छ, त्यो चाहिँ के भन्छ निन्जिन हो है, के भन्छ है यो गाजर, गाजर हो है। यति बिक्री हुन्छ गाजर त अब थाहा छ सबैलाई होइन। गाजर त सलादमा नभई नहुने चिज हो, त्यही भएर यहाँ पनि गाजर पुरै थियो होइन। यो पनि पुरै गाजर सब उखेलेर अहिले यहाँ अब नयाँ तयारीमा छ। त्यही भएर आज म एउटा यस्तो जापानको होइन लोकल एरिया देखाउँदैछु क्या, एकदम गाउँ एरिया जहाँ खेतीपाती मात्रै गरिन्छ क्या। अनि खेतीपाती मात्रै नभएर यहाँ कम्पनीहरू पनि छ क्या, यसरी है कम्पनीहरू पनि छ होइन। खेतीपाती मात्रै हुँदैन, साथैमा कम्पनीहरू पनि छ। यिनीहरूले तपाईँहरूलाई के लाग्छ थाहा छैन होइन, मलाई चाहिँ प्रायः जता पनि गाउँघर एरिया नै राम्रो लाग्छ क्या, किनभने गाउँघरतिर स्वच्छ हावापानी हरेक चिजहरू है, अनि तपाईँको तरकारीहरू पनि अर्ग्यानिक खाना पाइन्छ होइन। तपाईँको सहरतिर गयो भने के हुन्छ भने सहरतिर प्रदूषण मात्रै हुन्छ कि, गाडीको धुवाँ, अब हुन त यता जता पनि गाडीको एकदमै हुन्छ होइन, तर पनि सहरभन्दा गाउँतिर, अब सहर र गाउँ त्यति भन्न खोजेको चाहिँ होइन कि, अनि कस्तो हुन्छ भने अनि सहरतिर भयो भने सहर पनि चाहिन्छ, नजिक नजिक सहर घुम्न जानलाई यतालाई सहर चाहिन्छ कि। सधैँ सहरमा मात्रै भयो भने त हरेक चिजहरू महँगो हुने, तपाईँको हरेक चिजहरू क्या, जस्तै पार्किङहरू पनि महँगो, खानेकुराहरू पनि महँगो हुने, तरकारीहरू पनि सहरतिर त लास्टै महँगो हुने क्या। अनि त्यही भएर अनि गाउँघरतिर भयो भने हरेक चिजहरू अर्ग्यानिक पाइन्छ नि त, मजाको अर्ग्यानिक खानेकुराहरू पाइन्छ। हेर्नु यस्तो राम्रो वातावरण हुन्छ यो हेरेर। अहिले यहाँ पुरै तपाईँहरूले देख्नुहुन्छ यो पुरै खनेर गएको छ होइन। अब यहाँ नयाँ के जोत्ने तयारीमा छ, नयाँ लगाउने तयारीमा हुनुहुन्छ होइन। यो पुरै तपाईँहरूले देख्नुहुन्छ यो गाजर हो कि पुरै होइन, बिक्रीको लागि मात्रै लगाएको हुन्छ कि। यो यता चाहिँ बिक्री गरिसकेको छ, अब चाहिँ यता चाहिँ अब बाँकी छ होइन। अब यो हिउँ पर्ने सिजन भएको भएर यिनीहरू अब चाँडो चाँडो उखेलिन्छ र बिक्री गरिन्छ होइन। हेर्नु न पुरा प्लटको प्लटहरू छ, यो पुरै खेती किसानी गर्छ कि यतातिर। यो चाहिँ यतातिर यो भनेको यो कम्पनीहरू हो होइन, यताउता कम्पनीहरू छ। अनि यो भ्लगिङ गर्न पनि म ठ्याक्क आज होइन यो गाउँघरतिर आएको छु होइन। हेर्नु यहाँ गाउँघरको यो गाउँघर हो है, चट्ट बनाएको हुन्छ क्या फेरि यतातिर पुरै घरको अगाडि पनि पुरै होइन यसो पिसेस बनाएर होइन। माटो तपाईँको के भन्छ माटो त निक्लिने ठाउँै हुँदैन कि, अनि त्यस्तो फोहोरफार पनि खासै हुँदैन, चट्ट घरहरू बनाएको हुन्छ, सानो सानो घरहरू हुन्छ गाउँघरतिरको होइन, ठुल्ठुलो पनि प्रायः हुँदैन। त्यही भएर आनन्द लाग्छ है गाउँघरतिर। हुन त यो हेर्नु अब नजिकै अनि यस्तो खेतीपाती गर्ने पनि छ हुन त, तर पनि हुन त यहाँ फेरि एउटा गाउँघरतिरको अर्को नरमाइलो कुरा के हुन्छ भने यो के भन्छ जब यो गर्मी सिजन लाग्छ नि, हावाहुरी चल्ने सिजन के, हावाहुरी चल्ने सिजनमा चाहिँ यो आएको माटोले चाहिँ यस्तो सताउँछ कि योले रुवाउँछ रुवाउँछ। हावाहुरी चलिदियो भने त्यो माटो पुरै आउने भनेको यता रोडतिरै र अनि घरतिर के हिँड्नै गाह्रो हुन्छ के। अनि त्यो चाहिँ अलिक बेफाइदा छ गाउँघरतिर है। यो चाहिँ पुरा सोलर सिस्टम हो यहाँको। यो चाहिँ तपाईँहरूलाई थाहा छ होइन, यो वैकल्पिक के भन्छ सोलर पनि एकदम राम्रो हुन्छ र यसरी बनाएर राखेको हुन्छ कि यो प्लान्टहरू। यो चाहिँ
र गाउँघर भए पनि होइन यस्तो हेर्नु न, गाउँघर पनि कम्पनीहरू पनि राम्रो राम्रो कम्पनीहरू हुन्छ क्या, कम्पनीहरू चाहिँ खोलेर राखेको हुन्छ कि राम्रो राम्रो मान्छेहरूले काम पाउँछ नि त। प्रायः सहरतिर कस्तो हुन्छ भने सहरतिर गइसकेपछि सहरतिर चाहिँ त्यति कामदारहरू पाउँदैन नि त, अनि सहरतिर कामदारहरू पनि महँगो हुन्छ। कामदारहरू महँगो भइसकेपछि अनि मान्छेहरूले के गर्छ भने गाउँघरतिर कम्पनीहरू खोल्छ कि गाउँघरतिरको मान्छेहरूलाई ल्याएर काम गराउने भनेर कि। अनि प्रायः भएर गाउँघरतिर म्याक्सिमम् कम्पनीहरू चाहिँ गाउँघरतिर खोलेको हुन्छ।
यो एरियामा चाहिँ त्यति धेरै कम्पनीहरू छैन होइन। अनि मलाई चाहिँ एउटा कुरा यो खतरा लाग्यो क्या, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यहाँ तल यो चाहिँ यो एरियाको पानी कलेक्सन गरेको हो क्या यहाँ चाहिँ। यहाँ हेर्नु न, टक्क यत्रो यो ड्याम बनाएर यो पानीहरू कलेक्सन गरेर हेर्नु न, यो त जताबाट पनि आएको यो पानीहरू हुन्छ नि, यहाँ सबै कलेक्सन गरेर यहाँ तल जाने पनि बनाएको छ यहाँबाट होइन, किनभने यो काम लाग्छ, त्यही भएर यसरी ऊ यहाँबाट आए पानी पनि आइरहेको छ। यो गाउँघर एरियाको यो फोहोरहरू सबै यसमा फोहोर पानीहरू कलेक्सन गरेर अनि यसलाई चाहिँ फिल्टर गरेर खान मिल्ने अथवा कुनै खेतीपातीको लागि युज गर्न मिल्ने भनेर बनाएको हो क्या यो चाहिँ। यता अनि अर्को चिज यो अहिले चाहिँ यो तपाईँहरूले गहुँ लगाएको जस्तो देख्नुहुन्छ होइन, तर यो चाहिँ गहुँ चाहिँ लगाएको हो। तर यो गहुँ कस्तो हुन्छ भने त्यत्तिकै जमिन खाली छोड्यो भने यो के भन्छ उर्वरा शक्ति हुन्छ नि जुन त्यसको, त्यो चाहिँ हराउँछ भनेर यिनीहरूले चाहिँ यो गहुँ जस्तो यो लगाएको हुन्छ होइन, यो चाहिँ गहुँ चाहिँ हुँदैन, यो सानो सानो घाँस मात्रै उम्रिने हो। र यो घाँस उम्रेर पछि यसमा जोत्दाखेरि यो यसमै मल हुन्छ होइन, यस्तो किसिमले बनाएको हुन्छ यो चाहिँ होइन। अनि यो रहेको छ यो ग्रिन हाउस, तपाईँ देख्न सक्नुहुन्छ है, यो ग्रिन हाउस हो। गाउँघरतिर फेरि बाटोहरू पनि साँघुरो साँघुरो हुन्छ क्या, एकदमै नराम्रो पक्ष चाहिँ यही छ कि गाउँघरतिरको म्याक्सिमम् ठाउँमा होइन, बाटोहरू अलिक साँघुरो साँघुरो हुने कि हिँड्न पनि अप्ठ्यारो हुने कि। यताबाट गाडी आइरहेको छ, ऊ हेर्नु अब होइन, गाडी आइरहेको तर हिँड्न चाहिँ अप्ठ्यारो हुने क्या। अब हेर्नु यहाँ मैले अब साइड लाग्नुपर्ने अवस्था आयो कि। यस्तो छ अवस्था गाउँघरतिरको, यस्तो हुन्छ। यो चाहिँ नराम्रो पक्षमै लाग्छ, नराम्रो पक्ष नै लाग्छ। अर्को कुरा देखाउन चाहे यो चाहिँ होइन, यो गाउँघरतिरको एउटा सुपर मार्केट हो होइन, यहाँनिर सुपर मार्केट छ। फेरि यो गाउँघरतिर चाहिँ फेरि सुपर मार्केटहरू पनि धेरै हुँदैन नि त, किनभने मान्छे थोरै हुन्छ। मान्छे थोरै भइसकेपछि अलिक टाढा टाढा हुन्छ क्या गाउँघरतिर। त्यही भएर गाउँघरतिरको एउटा बेफाइदा यो पनि छ क्या, नजिकै अब घर रुमको नजिक त प्रायः कसैको हुँदैन, म्याक्सिममको अब टाढा टाढै हुन्छ होइन। अनि तर यो ग्यासोलिन स्ट्यान्डहरू छ नि, पेट्रोल पम्पहरू, डिजल पम्पहरू भन्छ, त्यो चाहिँ प्रायः 200 के भन्छ 2 किलोमिटर 1 किलोमिटरभित्रमा प्रायः चाहिँ हुन्छ क्या यो गाउँघरतिर एरियामा पनि, किनभने गाडीहरू यहाँ म्याक्सिमम् गुडिरहेको हुन्छ नि त, म्याक्सिमम् गुड्ने भएर एकदमै हुन्छ क्या यिनीहरू पनि। त गाइस यति जाडो हुँदा हुँदै पनि मैले आज यो भ्लगिङ बनाएँ होइन। यस्तो जाडो छ, गर्मी छ तर होइन, गर्मी घाम लागिरहेको छ, तर पनि यो चिसो हावाले हानेर यस्तो चिसो भइरहेको कि। एउटा कुरा अर्को देखाउन चाहेँ मैले, यो तपाईँहरूले दुबो जस्तो देखिराख्नु भएको नि, टक्क यो चाहिँ माटो धुलो माटो नउड्ला भनेर यो होइन, यो के भन्छ प्लास्टिकको हो क्या यो चाहिँ।
म आइपुगेको छु quality food at low prices भनेर यहाँ देखाएको छ है। त्यहाँ देख्न सक्नुहुन्छ quality foods are at low price भनेर। यहाँ चाहिँ ल्यान्ड यो सुपर मार्केट है। अनि उता चाहिँ ड्रग स्टोर रहेछ। यही हो गाउँघरतिरको कहानी।